ऋति फाउण्डेसनले 2076 सालदेखि हरेक फागुन महिनामा यो विचारको उत्सव कर्णाली उत्सव कुडा कर्नालीका मनाउँदै आएको छ। विगतका 5वटा संस्करण हामीले बुलबुले तालको किनारमा बसेर सम्पन्न गर्यौं र छैटौं संस्करण यस सिटी हलको आँगनमा आयोजना गर्यौं। धेरैलाई लागेको छ यस उत्सवले सार्थकता पाउँदै गएको छ। यसले कर्णालीलाई चिन्ने र चिनाउने अभियानमा धेरै नै सहयोग पुर्याएको छ। कर्णालीको पहिचान केलाउँदै यहाँका मानिसहरूको आत्मबल बढाउने काम गरेको छ। मलाई लाग्छ कुनै पनि मुलुकको समृद्धिका लागि त्यहाँको राजनीति मात्र महत्त्वपूर्ण हुँदैन, समाजका विविध आयामहरूको विकास हुन सके मात्र देश विकास हुने हो। कुनै पनि देश समृद्ध हुन त्यहाँको संस्कृति सबल हुनुपर्छ, त्यहाँको सद्भावना मजबुत हुनुपर्छ। राजनीतिक रूपमा विभाजित समाजलाई जोड्ने भनेकै संस्कृतिले हो, किनभने संस्कृतिले समाजमा गहिरो जरा गाडेको हुन्छ। सबल संस्कृति नै सभ्यताको आधार हो र सभ्य समाज यसै पनि सद्भावयुक्त हुन्छ र हुनुपर्छ। हामीलाई थाहा छ, समाजले नै हो हामीलाई निखार्ने। विभिन्न समय र सन्दर्भमा अवलम्बन गरिएका सामाजिक अभ्यासले नै हामीलाई परिष्कृत बनाउँदै लैजाने हो। यद्यपि समाजमा हुन्छ र हुँदैनको रस्साकसी सधैँ चलिरहन्छ, भयो र भएनको सङ्घर्ष भइरहन्छ। त्यसैले हो हामीलाई अगाडि बढाउने, अडिग बनाउने। कतिलाई लागेको होला कुरा गरेर केही हुँदैन, तर हाम्रो विश्वास छ कि कुरा नगरी केही हुँदैन। एकै नासे पद्धतिमा हुर्केको मानिसलाई अर्को थरी कुरा पनि हुन्छ भन्ने कुरा पत्याउनै कठिन भए जस्तै हामीले 76 सालमा यस्तो विचार उत्सव आयोजना गर्दा धेरैलाई कुरा गर्ने पनि उत्सव हुन्छ र भन्ने लागेको थियो। भनिन्छ व्यथिति बीच हुर्केकालाई व्यथिति नै रीत हो जस्तो लाग्छ, अरूका कुरा त्यति प्रभावकारी लाग्दैनन्। यद्यपि अरूसँगको अन्तर्क्रिया नहुँदा समाज गतिशील बन्न सक्दैन। विचारको मन्थनले मात्रै राम्रो र नराम्रो पत्ता लाग्ने हो। अतः अन्तर्क्रिया समाज विकासको वैज्ञानिक विधि हो। आज हामीले जे जति उपलब्धि हासिल गरेका छौँ ती सबै सामाजिक संवादका प्रतिफल हुन्। हामीले मानव विकासलाई केलाउने हो भने कुराकानीको सर्वथा महत्त्व छ। भाषाको विकास भनेकै कुराकानी गर्ने माध्यमको विकास हो। भाषा बाहेक अन्य विषयको विकासमा पनि कुराकानीकै योगदान छ। तर्कशास्त्र, दर्शनशास्त्र, विधिशास्त्र वा अन्य जुनसुकै विधाको विकास हेर्ने हो भने त्यसको आधार कुराकानी भएको पाइन्छ। विज्ञान सम्मत सामाजिक शास्त्रको विकासमा कुराको धेरै महत्त्व छ। कसैले केही कुरा व्यक्त गर्छ, त्यसमा अर्कोले खण्डन वा समर्थन गर्छ। धेरैले विचार प्रकट गरेपछि त्यो परिष्कृत हुन्छ र सिद्धान्त बन्छ। त्यसले समाजलाई दिशा निर्देश गर्छ। सिद्धान्त बदलिन्छ पनि। एकजना शुभचिन्तकले उत्सवबारे असन्तुष्टि जाहेर गर्दै 15 मिनट बोल्नुभयो। त्यसपछि मैले भने, यो पनि त कुरै हो। मानिसले कुरै गरेर हो सन्तुष्टि वा असन्तुष्टि प्रकट गर्ने। कुरा नै सहमति वा असहमति प्रकट गर्ने माध्यम हो। हामी जान्दछौँ प्रभावशाली दर्शन वा सिद्धान्त पनि कुरै हुन्। देश बनाउने योजना पनि कुराका ठेली हुन्। संविधानका धारा वा कानुनका दफा नै किन नहुन्, ती सबै कुरा हुन्। यतिसम्म कि मानिस सपनामा पनि कुरा गर्छ। अझै चराचर जगतका कुराबारे हामी धेरै नै बेखबर छौँ। राजनीति र समाजमा कुराको प्रभाव अचम्मको छ। कुरा गरेर केही हुँदैन भन्नु पनि कुरै हो। के राजनीतिक दलका घोषणापत्र कुराका ठेली होइनन्? मैले चुनाव जितेँ भने यस्तो गर्छु उस्तो गर्छु भन्ने नेताका भाषण र प्रतिबद्धता कुरा होइनन्? अतः कुराभन्दा पर मैले केही देखेको छैन। हामीलाई दृढ विश्वास छ, कुरा नै समाज विकासको सूत्रधार हो। त्यसैले हामी अविचलित यो कुराकानीको श्रृङ्खला आयोजना गरेका छौँ। कुराकै वरपर कुरा गर्दा पनि कुरै गर्नुपर्छ। हामीले जानेका छौँ, एकजना शिक्षकले कक्षा कोठामा कुरा पढाउँछ, आफूले जानेको अरूलाई सिकाउँछ। एकजना वकिलले अदालतमा कुरा नै बहस गर्छ, आफूलाई प्रमाणित गर्न खोज्छ। अखबारका पानाभरि कुरै कुरा छापिएको हामीले पढेकै छौँ। सामाजिक सञ्जालका भित्तामा लेखिने लाइन कुरै हुन्। कसैलाई कोही किन मनपर्छ? कसैलाई कोही सुन्न वा पढ्न किन रुचाउँछ? के कुराको कुनै स्थान छैन? एकजना नेताले जनता सामु कुरै गरेर माग्ने हो भोट। कुरा राजनीति मात्र पनि होइन, कुरा अर्थशास्त्र पनि हो।
नेपालमा वर्षेनी सबैभन्दा धेरै नाफा गर्ने संस्था कुरा गर्ने कम्पनी हुन्, नेपाल टेलिकम वा एनसेल। नेपाल मात्र होइन, संसारभर कुरा गर्ने वा गराउने संस्था सबैभन्दा धनी छन्। अतः कुरा अर्थतन्त्रको आधार पनि हो। यदि कुरै हुँदैन थियो भने सोचौँ त के हुन्थ्यो? एउटा कुखुरीले कसरी भाले वा चल्लासँग संवाद गर्छ, भालेलाई कसरी समागमका लागि आह्वान गर्छ वा चल्लालाई कसरी खाना भेटिएको सङ्केत गर्छ, मृग मृगिणी कसरी प्रेम वा सुरक्षाका कुरा गर्दा हुन्, ढुकुरका जोडीको प्रेमालापमा के कुरा हुन्छ होला? के कुरा बिनाको जीवन र जगत हुन सक्छ? कुरामा धेरै तागत छ। हामीले तरबारभन्दा कलम ठुलो भनेर त्यसै वाद विवाद गरेका होइनौँ। कलमले लेख्ने पनि कुरा नै हो। मानिस कुरैले खुसी हुन्छ, कुरैले निराश पनि हुन्छ। हामी कुरैले हाँस्छौँ, कुराले नै हामीलाई रुवाउँछ। के कुरामा कुनै तागत छैन? के कुरामा मानवीयता छैन? मानव हुनुको भाव छैन? तब हामी किन भनिरहेछौँ कि कुरा गरेर कामै छैन? अतः कुरा मनोविज्ञान हो, मानव मस्तिष्कको सर्वोच्च अभ्यास हो। कुरा समाजशास्त्र हो, मानवशास्त्र हो। गीत सङ्गीतमा पनि कुराकै कुरा गरिएको हुन्छ। केही मिठो बात गर, यो कुराकै आह्वान हो। कुराकानी वा गफगाफ समाजका विशेषता हुन्। डिग्री लिँदाका थेसिस के कुराकै सिलसिलेवार फेहरिस्त होइनन्? अतः मानव समाज कुरै कुराको समुच्चय हो। कुरा बिनाको समाजको परिकल्पना पनि सम्भव छैन। कुराको लय वा भाव हुन्छ, कुरामा मिठास वा खल्लोपना हुन्छ, कुरैमा हुन्छ स्वीकार्ने र नकार्ने तागत। कुरैले कसैको नङ नाडी गलाउँछ, कुराले नै हो कसैको मनमा गुलाब फुल्ने। कुरैले हामीलाई घोर राष्ट्रवादी वा आस्तिक बनाउन सक्छ, कुरैले कसैलाई अघोरी वा नास्तिक पनि। कुरा नै मलाई म बनाउने साँचो हो। कुरैले हो कोही कठोर हुने वा पग्लिने। प्रेम पत्र र घोषणा पत्र दुवै कुराका कुटुरा हुन् र यो भन्दा पर समाज छ जस्तो मलाई लाग्दैन। तर अत कुरा साहित्य हो, इतिहास हो। भेटेर कुरा गरौँ वा भो कुरै नगरौँ भन्न पनि कुरै गर्नुपर्छ। कुरा बोलेर वा नबोलेर पनि हुन सक्छ, तर कुरा चाहिँ हुन्छ हुन्छ। भनिन्छ नि, मौनतामा पनि संवाद हुन्छ। मैले किताबमा पढेको हरफ हो, उसले लाजले खुट्टाको चोर औँलो बुढी औँलाले छोपी। के पुस्तकका पानामा लेखिएका निर्जीव अक्षर र पाठक बीच संवाद नहोला? उसले खुट्टा बजार्यो अनि पीठ फर्काएर हिँड्यो। के यसबाट बुझ्न सकिन्न र ऊ रिसायो? भाषाको विकास मानव विकासको सर्वोच्च उपलब्धि हो। त्यही भाषाले नै हो हामी सबैलाई जोड्ने र कुरा भाषाको अभिव्यक्ति हो, भाषाशास्त्र हो। यदि बोली र भाषा हुँदैनथ्यो र हामीबीच संवाद हुँदैनथ्यो तब मात्र भन्न सकिँदो हो कि कुरा गरिकन क्या हुँदो हो। मैले यहाँ प्रस्तुत गरेका विचार पनि कुरै हो। यहाँहरू मेरा कुरा ध्यान दिएर सुन्नुभएको छ, परख गर्नुभएको छ र मनन गर्नुभएको छ कि म कुराको पक्षमा छु, कुरा गर्नु र हुनुको पक्षमा छु। कुरा नै लोकतन्त्रको सार हो। कुरै नहुने समाजमा लोकतन्त्र हुँदैन। आफ्ना कुरा भन्न र अरूका कुरा सुन्न तयार भएर यस विचार उत्सवमा उपस्थित सबैमा साधुवाद। उत्सवको आयोजनामा साथ, समर्थन र सहयोग गर्ने सबैलाई धन्यवाद। उत्सवको सफलताको शुभकामना प्रदान गरी हामीलाई हौसला दिने सबैप्रति हामी कृतज्ञ छौँ। विशेषतः आयोजक संस्था ऋति फाउन्डेसन र कर्णाली उत्सव आयोजक समितिका सबै सदस्यहरू धन्यवादका पात्र हुनुहुन्छ। वक्ता, सहजकर्ता, सहभागी र दाताहरूको सहयोग नभएको भए हाम्रो कुरै हुन सक्दैनथ्यो। हामीलाई 3 दिनसम्म यस औपचारिक मञ्चमा कुरा गर्न सघाउने सबैप्रति हार्दिक आभार प्रकट गर्दै यस विचार उत्सवको समापन भएको जानकारी गराउँछु। धन्यवाद।